दर्शक वृन्द नमस्कार, स्वागत छ कार्यक्रम मिसन न्युजमा। म खगेन्द्र विष्ट। आजको मिसन न्युजमा बाँकेको नेपालगञ्जमा खुँडा प्रहार गरी व्यक्ति हत्या गरेको आरोप पुष्टि भएपछि कैद सजाय भोगिरहेका योग प्रसाद ढकाल उर्फ रिगललाई संविधान दिवसकै दिनमा राष्ट्रपतिबाट दिइएको आम माफीको विषयवस्तु समेटेका छौँ। संविधान भनेको देशको मूल कानुन हो। संविधानमा व्यवस्था भए बमोजिम सरकारको नेतृत्वकर्ताले सत्ता सञ्चालन गर्छन्। संविधानमा प्रश्नसँगै नागरिकका काम, कर्तव्य र अधिकार विषयमा लेखेको छ। हत्या, चोरी, बलात्कार लगायतका विभिन्न आपराधिक क्रियाकलापमा संलग्न व्यक्तिहरूलाई कस्तो सजाय हुन्छ भनेर प्रश्नसँगै खुलाइएको छ। तर संविधान दिवसकै दिन राष्ट्रपति रामचन्द्र पौडेलले दिन दहाडै चोकमा खुँडा प्रहार गरी एक व्यक्तिको हत्या गरेका नेपालगञ्जका योग प्रसाद ढकाल उर्फ रिगललाई आम माफी दिए। यसै विषयमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
दृश्यमा देखेका यी व्यक्तिले कुनै राम्रो काम गरेर देशको नाम उच्च स्थानमा राखेर वा गर्व गर्न लायक कुनै कार्य गरेर अबिर जात्रा गरेका होइनन्। दिन दहाडै खुडा प्रहार गरी नेपालगञ्जका चेतन मानन्धरको हत्या गरेर खोरमा पुगेका उनलाई राष्ट्रपति रामचन्द्र पौडेलले बाँकी सजाय माफी गरिदिएपछि जेलबाट निस्कँदा अबिर जात्रा गरेका हुन्। उनको वास्तविक नाम एक प्रसाद ढकाल हो। संविधान दिवसको अवसरमा राष्ट्रपति पौडेलको अनुमोदनमा 670 जनाले कैद माफी पाउँदा रिगल पनि त्यही सूचीभित्र परे र असोज 3 गते सरकारको सिफारिसबाट राष्ट्रपतिबाट माफी पाएर जेलमुक्त भए। यसरी आफूले गरेको अपराध कर्मबाट माफी पाएर जेल मुक्त भएका रिगलले निस्किँदा अबिर जात्रा गरेर कानुनको धज्जी उडाउँदै फेरि गुन्डा शैली नै देखाए। जेलबाट निस्कँदा तरुण दलको झन्डा ओढेर गाडीको लस्करसहित खादामाला लगाई उनको स्वागत भयो। स्वागतपछि बोल्दै उनले युवाहरूलाई प्रयोग मात्रै गर्ने, परेको बेलामा साथ नदिएको भन्दै उनले अब तरुण दललाई बलियो बनाउन जिल्लादेखि केन्द्रसम्म कहाँ कसलाई के भन्नुपर्ने, के गर्नुपर्ने सबै गर्ने बताए।
सर्वप्रथम सबै भाइहरूमा म नमस्कार गर्छु। जय नेपाल। यो राप्ती सोनारी वडा नम्बर 8 का हाम्रा तरुणका युवाहरूले जुन त्यो मान सम्मान र माया, त्यो सद्भाव म प्रति देखाउनु भयो, त्यसको लागि सहृदय धेरै धेरै धन्यवाद। तपाईँहरूमा युवाहरूमा मैले आफूले पनि भोग्दै आएको समस्या हो। हामीलाई चाहिँ नि सुरुमा अब सबैले आश देखाउने, युज गर्ने र पछि चाहिँ पर्या बेला साथ नदिने, त्यो हामीले पनि भोगेर आएर आज होइन। तर अब युवाहरूले के बुझ्नु पर्यो भनेपछि हामी युवाहरूले आफै मध्येबाट एउटा छानेर जसरी तपाईँहरूले मलाई यो सम्मान दिनुभएछ, म यहाँ र लगातार केन्द्रसम्म अब तरुण दलको लागि बलियो बनाउनको लागि कहाँ के भन्नुपर्छ र कहाँ के गर्नुपर्छ त्यसको लागि पहल गर्नेछु। र हाम्रो यो जुन दाजुभाइहरूले आफ्नो मनोबल घटाएर बस्नुभएको छ, हाम्रो काङ्ग्रेसको युवाहरूको सङ्गठन भएन, हामी तरुण दलमा लागेर पेलिएर होचिएर बस्नु पर्यो। यो आफ्नो मनबाट चाहिँ नि यो कुराहरू चाहिँ हटाइदिनु होला। अब आएर हाम्रो सङ्गठनलाई र हाम्रो युवाहरूलाई म कसरी बलियो गराउने र हाम्रो युवाहरूको मान सम्मान र प्रतिष्ठालाई कसरी उच्च स्तरमा राख्ने र आफ्नो मनस्थितिलाई कसरी उच्च गराउने त्यो सबैमा म लाग्छु। र सम्पूर्ण दाजुभाइहरूलाई हरेक कुरा।
चेतनको हत्या गर्दा रिगल नेपाली काङ्ग्रेस निकट युवाहरूको भातृ संगठन तरुण दल बाँके 3 का तत्कालीन सभापति समेत थिए। उनले अदालतबाट ठहर भएको मध्ये 12 वर्ष सजाय कट्न बाँकी थियो, तर सरकारले आम माफी दिएको छ। दिन दहाडै खुडा हानेर मान्छेलाई मार्ने अपराधीलाई दिएको माफीपछि उनले गरेको अबिर जात्रा र गाडीको लस्करले मृतक चेतन मानन्धरको परिवारमा त्रास फैलिएको छ। चेतन मानन्धरको श्रीमती भारती मानन्धरले राष्ट्रपतिले आफ्नो पार्टीको मान्छे भन्दै अपराधीलाई माफी दिनु कहाँको न्यायसङ्गत भएको भन्दै सार्वजनिक रूपमै सामाजिक सञ्जालमा प्रश्न उठाएकी छन्। उनले दिन दहाडै खुँडा प्रहार गरी हत्या गर्ने मानिसलाई कसरी आम माफी हुन्छ भन्दै प्रश्न सोधेकी छन्। उनले राष्ट्रपतिलाई सिन्दुरको मूल्य समेत थाहा नभएको भन्दै सरकारले नै नेपाली चेलीहरूको सिन्दुर पुछ्ने काम गरेको गुनासो गरेकी छन्।
राष्ट्रपति रामचन्द्र पौडेल भनेको को हो? आखिर त्यो राष्ट्रपति रामचन्द्र पौडेल भनेको को हो? त्यसको कसरी हिम्मत हुन सक्यो एउटा हत्यारालाई त्यसले माफी दिने? आखिर को हो त्यसले माफी दिने? माफी दिने अधिकार भनेको मेरो परिवार र मलाई मात्रै छ। त्यो राष्ट्रपति हो भन्दैमा त्यसले माफ गर्न पाउँछ? त्यसको बाउको के गर्छ त्यसले माफ गर्ने? त्यसको घटना, यो घटना त्यसको दिदीलाई परेछ, त्यसको बहिनीलाई परेछ, त्यसको आमालाई परेछ, कसलाई परेछ यो घटना?
त्यसको अधिकार कसरी भयो माफी दिने? जसलाई कसैको सिन्दुरको किम्मत थाहा छैन, कसैले आफ्नो जिन्दगी गुमाछ, कसैले आफ्नो घरको छोरा गुमाछ, कसैले आफ्नो एउटा बाउ गुमाछ। यो घटनाबाट अहिलेसम्म हामी कुनै परिवार पनि हामी निस्किन उब्रिन सकेका छैनौँ। म आज मेरो औषधि चल्न लागेको यत्रो वर्ष भइसक्यो, अहिलेसम्म मेरो मेडिसिन चलिरहेको छ। यो घटना म बिर्सिन सकेको छैन। त्यो राष्ट्रपतिको हिम्मत कसरी भयो त्यसलाई छुटाउने, त्यहाँबाट निकाल्ने? मलाई सरकारमाथि यति विश्वास थियो, हाम्रो नेपालको कानुनमा मलाई यति विश्वास थियो, त्यसको भले 10 वर्ष कुरा पुगे पनि फेरि त्यसलाई कारवाही हुन्छ भनेर। तर मैले यो सोचेको थिएन कि हाम्रो घरको छोरी बेटीको सिन्दुर मिट्नको साथमा यो राष्ट्रपतिहरूको हात हुँदो रहेछ, सरकारको हात हुँदो रहेछ। यो राष्ट्रपति भनेको केही एउटा थाहा छ, अर्थ थाहा छ? मन्त्रीदेखि महामन्त्रीलाई बनाउने भनेको एउटा आम हामी जनताले हो। जनतालाई नै न्याय नदिने त्यस्तो राष्ट्रपति कसरी त्यसलाई बनाउन सकिन्छ, कसरी भन्न सकिन्छ? मान्छे मरेर गयो भन्दैमा, वर्षौँ कटिहाल्यो भन्दैमा बाहिरको मान्छेले आएर फैसला गर्न मिल्छ? घरको मान्छे कति पीडित छ, घरको मान्छे कसको के भएको छ कसैले बुझ्न कोसिस गर्छ? यो घटना तेरो दिदीलाई, तेरो बहिनीलाई, आमालाई परेको भए त राष्ट्रपतिले के गर्छ? यो घटना आज जुन घटना मलाई परेको छ त्यो घटना तेरो बहिनी या दिदीलाई पर्थ्यो भने तैँले के गर्थिस्? कति पैसा खाएर बिकिस् त? तैँले पनि आफ्नो दिदी बहिनीको सिन्दुर पैसा लागेर बेच्थिस्, तैँले पैसा लगेर किन्थिस् आफ्नो दिदी बहिनीको सिन्दुर पनि? एउटा हत्यारालाई तैँले त्यसरी माफ गर्ने त माफ गर्ने आखिर को होस्? को होस् माफ गर्ने? जिन्दगी कसको बर्बाद भएको छ? आज त्यो घटनाले गर्दाखेरि मान्छे कहाँबाट कहाँ पुगिहालेको छन्, तर यो घटनाबाट म उभर्न सकेको छैन। मैले न्याय पनि पाएको थिएन। मैले आन्दोलन गरेर अदालतदेखि लगेर तोडफोड गरेर सबै गर्दा बल्ल बल्ल उसलाई मैले भित्र हाल्न पाएको। त्यही पनि आफू म मर्छु या मार्छु भनेर मैले जब अदालतमा भने त्यसपछि उसलाई कारवाही भयो। अहिले यतिसम्म हुँदाखेरि पनि के सोच्यो कि घटना बिर्सिहाल्यो, सबै शान्त भइहाल्यो। एउटा हत्यारालाई त्यसरी माफ गरेर मन्त्री महामन्त्री जस्तो बनाएर त्यसलाई कारागारबाट बाहिर निकाल्ने, यही हो हाम्रो नेपालको कानुन। मेरो ठाउँमा बसेर कोही हेर, कसैलाई एहसास छ? आज एउटा हत्यारालाई त्यसरी पुरा मन्त्री महामन्त्री जस्तो बनाएर करोडौँको भिडमा बसाएर पैसामा बिक्ने केटाहरू, तिनीहरूलाई लाज सरम अलिकति छैन। हत्यारालाई त्यसरी सपोर्ट गरेर हिँड्न, उनको दिदी बहिनीलाई यो घटना परेको भए उनीहरूले के गर्थे? आज मर्न र बाँच्नमा अहिलेसम्म म यस्तो भिडियो बनाएर म आएको थिएन। जे होस् मैले न्याय पाएँ, जेलभित्र छ, मेरो जानुको आत्मालाई शान्ति मिलेछ। जो हत्यारा छ त्यो भित्र छ भएर म शान्त भएर बसेँ। तर यस्तो भएन। हाम्रो नेपालको कानुन दैवले जानुन जुन भन्छ नि, हत्या गर्ने भन्दा पनि हत्यारालाई साथ सपोर्ट दिने त्यो हो सबभन्दा ठुलो हत्यारा। त्यसलाई हत्यारा भनिन्छ जसको एउटा टाउको सिन्दुर मिटेको छ, जस एउटा सानो बच्चाले एउटा बाउ आफ्नो बाउ पनि उसले हेर्न पाएन। आज यस्तो जिन्दगी, यस्तो जिन्दगी कटिरहेको छ। त्यो राष्ट्रपति मेरो अगाडि जहाँ भेटिस् त दुई झापड गालामा हालेर मैले सोध्छु पहिला, आमाले जुन कोखबाट तँलाई पैदा गरेको हो, तेरो आमाले तँलाई यही सिकाएको थियो।
अहिले सामाजिक सञ्जाल मार्फत भारती मानन्धरले सोधेको प्रश्नको चित्तबुझ्दो उत्तर राष्ट्रपति पौडेल र सरकारले दिन सक्छ? पीडित परिवारको दुखेको घाउमा मलम लगाउनुको ठाउँमा उल्टै कोट्याएर दुःख दिनु राज्यको के धर्म हो? कि गणतन्त्रमा राजनीतिक दलका कार्यकर्ताले जे गरे पनि छुट पाइने हो? राष्ट्रपतिज्यू, प्रचण्डज्यू, यही दिन देखाउनका लागि तपाईँले युद्ध लड्नु भएको हो। अपराध कर्म गरेकालाई बचाउनका लागि सरकारमा मरिमेटी गरेर पुग्नु भएको हो। होइन भने किन यस्तो काम गरेको?
सुशासनको रटान लगाउने गृहमन्त्री नारायण काजी श्रेष्ठ पनि प्रश्नको घेराभन्दा बाहिर हुनुहुन्न। हत्याको अभियोग पुष्टि भएपछि सजाय काटिरहेकाहरूलाई राजनीतिको आडमा धमाधम छाड्दै जाने हो भने किन चाहियो प्रहरी, किन चाहियो प्रशासन, किन चाहियो अदालत, किन चाहियो ऐन र कानुन? रिगल भनिने यी व्यक्तिले नेपालगञ्जमा गुण्डाराज नै चलाएका थिए। तरुण दल बाँके 3 का तत्कालीन सभापति समेत रहेका उनले राजनीतिकै आडमा धम्की दिएर नेपालगञ्जमा अवैध हप्ता असुली गर्थे। उनको समूह नै थियो। त्यो समूहले भारततिर जाने बसको टिकट तथा भन्सारबाट प्राप्त हुने कमिसनमा 10% हिस्सा लिने गरेको थियो। त्यो बेला काठमाडौँ केन्द्रमा कुमार घैँटे उनका बोस थिए। त्यसपछि उनले सञ्चालन गरेको गुण्डाराजमा चेतन मानन्धर बाधक बने। त्यसपछि 2072 असार 28 अपराह्न 3 बजे चेतन मानन्धरलाई नियन्त्रणमा लिएर कुडा प्रहार गरी हत्या गरे। चेतनको हत्यापछि रिगल उनका बोस समेत रहेका कुमार घैँटे काठमाडौँ प्रहरी इन्काउन्टरमा मारिएपछि मात्रै बाँके जिल्ला अदालतमा 2072 भदौ 7 गते आफू पनि मर्ने डरले आत्मसमर्पण गरे। त्यसपछि बाँके जिल्ला अदालतका न्यायाधीश विष्णु सुवेदीको इजलासले 2075 वैशाख 11मा सर्वस्वसहित जन्मकैदको फैसला सुनाएको थियो। रिगलले 2072 भदौ 5मा आत्मसमर्पण गरेको मितिबाट कैद सुरु भएको मान्दा 2092 भदौ 7सम्म कैद तोकिएको थियो। तर मन्त्री परिषदको सिफारिसमा उनले आम माफी पाएका छन्। जेलभित्रै रहेका बेला पनि रिगलले जेलका अधिकारीहरूलाई धम्काउने, सुन्धारा स्थित सेन्ट्रल जेलमा भएका बेला अर्का गुण्डा नाइके रमेश बाहुनसँग मिलेर मोबाइल फोन प्रयोग गरी असुली धन्दा गर्ने गरेको अपराध महाशाखाको रिपोर्ट छ। दाङमा रहेको कारागारमा समेत उनले नेपालगञ्ज र आसपासका पुराना गुण्डा समूहका सदस्यसँग नियमित भेटघाट गर्ने गरेको प्रहरीको भनाइ छ। दाङमा रिगलले जेलभित्र बाहिरको कुनै सामान ल्याउन नपाउने नियमसहित क्यान्टिन समेत चलाएका थिए। रिगल जेलभित्रै रहँदा समेत आपराधिक क्रियाकलापमा जोडिएको अनुसन्धानकर्ताहरूले बताइरहँदा सरकारको सिफारिसमा राष्ट्रपति पौडेलले भने असल चालचलन भएको र 40% भन्दा सजाय भुक्तान गरिसकेकाले आम माफी दिन मिल्ने भन्दै आम माफी दिएका छन्। यसरी सरकार र राष्ट्रपति दुवैले कानुनी शासनको धज्जी उडाएका छन्।
यसरी सरकारमा सहभागी पार्टी निकटको व्यक्ति भन्दैमा अपराधमा जोडिएकाहरूलाई सरकार र राष्ट्र प्रमुखले नै संरक्षण गर्नु भनेको देशमा गुण्डाराज सञ्चालन गर्न खोजेको बुझिन्छ। जन्मकैदका दोषीलाई राजनीतिक निकटताका आधारमा उन्मुक्ति दिनु भनेको देशमा शक्ति हुनेहरूले जे गरे पनि हुन्छ भन्ने भाष्य स्थापित गर्न खोज्नु हो। हामीले यसै विषयमा कानुनका जानकारहरूसँग सरकार र राष्ट्रपतिको यो निर्णयलाई कसरी लिनुभएको छ भन्दै प्रश्न सोधेका छौँ।
हत्यामा जन्मकैद सजाय पाएका दोषीलाई दिइने माफी मिनाह अपारदर्शी विभेदकारी भएको देखिन्छ। राजनीतिको आडमा कानुनको छिद्रभित्र पसेर सरकारको सिफारिसमा राष्ट्रपतिबाट जुन निर्णय भएको छ, यो निर्णयप्रति यहाँको भनाइ के छ भन्दै हामीले वरिष्ठ अधिवक्ता शम्भु थापालाई प्रश्न सोधेका छौँ। यसमा उनले राष्ट्रपति निर्वाचनमा नै यस्तै निर्णय गर्छु भन्दै मत मागेको व्यक्ति र सरकारमा टिक्न जस्तोसुकै निर्णय गर्ने सरकारका नेतृत्वकर्ताले यस्तो निर्णय गर्दा कुनै अनौठो नलागेको बताए।
यसपालिको राष्ट्रपतिको चुनावमा नै तपाईँलाई म के जानकारी, तपाईँको यो टेलिभिजन मार्फत के जानकारी दिन चाहन्छु भन्दाखेरि सुदूरपश्चिमको एउटा जुन राजनीतिक दलको भोट उहाँलाई गएको छ र सुदूरपश्चिमको राजनीतिक दलको भोट जाँदाखेरि अध्यक्ष चाहिँ जेलमा हुनुहुन्थ्यो। संविधान घोषणा भइसकेपछि त्यो संविधान लागू हुनुपर्ने हो कि होइन भन्ने क्रममा मधेस र त्यसपछिबाट गएर सुदूरपश्चिमको एउटा क्षेत्र थारूहट क्षेत्र भनेर घोषणा गरेर त्यहाँ नै मतको लागि राष्ट्रपति बन्नको लागि भोट चाहिँ सजाय माफी मिनाको चाहिँ एक प्रकारको दलाली काम भएको थियो। तपाईँले मलाई भोट दिनुभयो
सम्झौता भएको थियो।
भने तपाईँको श्रीमानलाई छोड्छु, तपाईँको राजनीतिक दलको अध्यक्षलाई छोड्छु, जहाँ फेरि सुरक्षाका उच्च पदस्थ कर्मचारीहरू जो संविधान अनुसार कर्तव्यनिष्ठ थिए त्यहाँ गएको थियो। त्यसकारण अहिलेको तपाईँले राष्ट्रपतिको निर्वाचनैदेखि बुझ्नु भएन? राष्ट्रपतिको निर्वाचन नैदेखि यस्ता प्रकारका मतहरूको आदान प्रदान भएको छ। अब अहिलेको जहाँसम्म प्रसङ्ग यो आइरहेको छ, यो त सिधै दण्डहीनताको पराकाष्ठा, हेर्नुहोस् है, दण्डहीनताको पराकाष्ठा। त्यसपछि अब मानिसलाई सिधै मारेको छ, सिधै मारेकोमा माफी, आम माफी दिने, माफीको ठुलो अर्थ हुन्छ। माफी एउटा समाज सुधारकको दृष्टिकोणले हिँडेको मान्छे होइन, एउटा नसोचेका क्रियाबाट ती एउटा आपराधिक काम हुन गयो, आपराधिक मनोदशा थिएन होइन, आर्थिक एउटा विपन्नताको ठुलो अवस्था थियो होइन, जहाँ एउटा सामाजिक अन्य प्रकारका एउटा सद्भावहरूलाई कायम गर्नको लागि माफी कहिलेकाहीँ राजनीतिक तरिकाले पनि आउँछ। राजनीतिक तरिकाले पनि जब राष्ट्रपतिहरूलाई महाअभियोग लाग्छ, महाअभियोगबाट च्युत हुनुभन्दा अगाडि आफ्ना अभियोगहरूबाट उनीहरू आफैले पनि आफैलाई माफी दिन्छन्, माफी दिएर राजीनामा दिएर उनीहरू बाहिर जान्छन्, हेर्नुहोस् होइन। तर यस्तो दिन दहाडै मान्छे मारेको, दिन दहाडै मान्छे मारेको, सर्वोच्च अदालतले पनि के भनेको छ त भन्दाखेरि त्यो आलो रगत सुक्न पनि पाएको छैन भनेको छ होइन। त्यस्ता प्रकारका मुद्दाहरू मध्ये अहिलेको मुद्दा होइन, उहाँ जुनसुकै राजनीतिक दलको हुनुहोस्, यसले त के देखाउँछ भनेर भन्नुहुन्छ भने राजनीतिक दल र राजनीतिक दल आबद्ध रहेका राष्ट्रपति, आबद्ध रहेका प्रधानमन्त्री, नेपाल सरकार चाहिँ यो असल शासन असल सरकारको चाहिँ कुरा छोडिदिनुहोस् होइन, यसले एउटा गम्भीर एउटा समाजमा प्रश्न ल्याउँछ। नेपालमा जे पनि हुन्छ भन्ने प्रश्न ल्याउँछ। नेपालमा तपाईँले अपराध गर्नुहोस्, तपाईँ छुट्नुहुन्छ, तपाईँ जेल बस्नु पर्दैन, तपाईँले सजाय भोग्नु पर्दैन, तिमीहरूलाई के म तिम्रो कानुन तिम्रो फैसला म देखाइदिन्छु भन्ने चाहिँ तपाईँको चाहिँ के भनेदेखि हुन्छ अभिप्राय। राष्ट्रपतिले नाइ भन्न सक्नु पर्यो, नो भन्न सक्नु पर्यो। राष्ट्रपतिले म माफी मिनाको लागि जान्न भन्न सक्नु पर्यो होइन। माफी मिनाको लागि जाँदाखेरिको अवस्थामा पनि राष्ट्रपतिले के भन्न सक्नु पर्यो त भन्नुहुन्छ भने उहाँले आधार र कारणहरू दिएर मैले माफी मिनाको लागि चाहिँ राज्यले यसपालि यस्तो सिद्धान्त अपनाएको छ भनेर भन्नु पर्यो। तर यहाँ सलामी खानको लागि मात्रै राष्ट्रपति भएको हो। राष्ट्रपतिले फिर्ता पठाउन सक्छन् माफी मिनाहरू, दिनै पर्छ भन्ने छैन, त्यो उहाँको चाहिँ के भनेदेखि अन्तिम अधिकार हो होइन। त त्यसकारण यसमा चाहिँ यो नदिएको कारणले गर्दाखेरि नेपाल सरकारसँगको सम्बन्ध बिग्रिने पनि होइन। तर यो दिन दहाडै जुन छोडिएको छ त्यो एउटा राजनीतिक दलको भ्राता आफू भएको हिसाबले होइन, त्यो राजनीतिक दलको भ्राताले नै यो चाहिँ प्रयोग गर्ने उपभोग गर्ने हो भन्ने दृष्टिकोणले माफी मिना भएको छ।
यसपछि हामीले यस्तो निर्णयले आम जनमानसमा कस्तो प्रभाव पार्छ भन्दै सोध्यौँ। यसमा उनले घुमाउरो पारामा देशमा कानुनी शासन नभएको प्रश्न भएको जवाब दिए।
सर्वोच्च अदालतले फैसला गर्न पाएको छैन, त्यत्रो अघि मैले अगाडि नै भनिसकेँ त। राजनीतिक मतको लेनदेनको आधारमा तपाईँ योभन्दा कति क्रूर छ, यो व्यक्तिगत ईर्ष्या रिसिबीले मारिया छ। त्यो राजनीतिक तपाईँको चाहिँ के भनेदेखि चाहिँ ईर्ष्या राजनीतिक उद्देश्यको लागि राज्यलाई चुनौती दिएको छ, यहाँ मान्छेलाई चुनौती दिएको छ। यो मान्छेभित्र पनि समाजको चुनौती हो है, समाजको चुनौती हो। सर्वोच्च अदालतको फैसला सुक्न पाएको छैन हेर्नुहोस् होइन, त्यो कुरा त विवादै छैन नि, तपाईँले भन्नै परेन नि। हामी फेरि माफी मिनाको लागि, माफी मिना भने त त्यसका केही सिद्धान्तहरू छन्, माफी मिनाका केही सिद्धान्तहरू छन्, त्यो सिद्धान्तभित्रका मुद्दाहरू हुनु पर्यो। यहाँ त जे पनि समातेर गरिदिएको छ त मैले भनिसकेँ।
अन्तमा अहिलेको राष्ट्रपतिको यो निर्णयले राष्ट्रपति पदको चाहिँ गरिमा राख्न सकेको छ
राष्ट्रपति हेर्नु, राष्ट्रपतिज्यू अहिलेको राष्ट्रपतिज्यू तपाईँले सोध्नुभयो, उहाँ तपाईँको सभामुख छोडेर मन्त्री खान आउनु भएको राष्ट्रपति हो। त्यसकारण उहाँ शक्तिको पछाडि, उहाँ सभामुख हुनुहुन्थ्यो। सभामुखमा राजीनामा दिएर मलाई सभामुख खान्न केही पनि शक्ति रहेन यसमा भनेर उहाँ के खान आउनुभयो, मन्त्री खान आउनुभएको। मन्त्रीमा पनि उहाँ के मन्त्री हुनुभयो, रक्षा मन्त्री हुनुभयो।
भनेपछि अब आफै मूल्याङ्कन गर्नु, आफै मूल्याङ्कन गर्नु। शक्ति र सत्ताको लागि होइन, त्यो पदीय मर्यादाको अर्थ छैन, पदीय मर्यादाको चाहिँ तपाईँको चाहिँ अर्थ छैन।
आफ्नो दलको सदस्य भएकै कारण जस्तो सुकै अपराधीलाई पनि बचाउन सरकार र नेतृत्वकर्ता लागि पर्नु कहाँसम्मको कुरा हो? अहिले जनताले यस्तै दिन ल्याउनका लागि नै परिवर्तनका नाममा रगतको खोला बगाएको हो, राज संस्था फालेर राष्ट्रपति ल्याएको हो भन्दै प्रश्न सोधिरहँदा त्यसको उत्तर दिने ल्याकत वर्तमान सरकार र राष्ट्रपतिमा देखिँदैन। उनीहरूले कानुन अनुसार माफी दिएको भनिरहेका छन्, तर यो उत्तरले जनताको प्रश्नको सामना गर्न सकिरहेको छैन।
यसरी नै समाजमा द्वन्द्व निम्त्याउने अपराधिक क्रियाकलापमा संलग्न जस्तो सुकै अपराधीहरूलाई जब शक्तिको भरमा छुटकारा मिल्छ भने कमजोरहरूलाई मात्रै थुन्नका लागि किन जेल निर्माण गर्नु पर्यो? भत्काइदिए हुन्छ, नत्र भने यस्तो निर्णय सरकारले सच्याउनुपर्छ। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको हाम्रो अभियान जारी नै छ। हामीलाई सुझाव र सल्लाहका लागि तपाईँहरूले mountain.reporting@gmail.com र सम्पर्क नम्बर 015010806मा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो कार्यक्रम www.emountaintv.com, YouTube channel mountain TV एचडीमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि भने माउन्टेन टेलिभिजन एचडीको मिसन न्युजबाट बिदा दिनुहोस्। नमस्कार।